मेलम्ची खानेपानी आयोजना राजधानीवासीका लागि वर्षौंदेखि तिर्खा मेटाउने आशाको केन्द्र बनिरहेको छ। 2047 सालमै काठमाडौँमा चुनावी नारा बनेको मेलम्चीको पानी राजधानीवासीको धारामा आउँछ भन्नेमा पछिल्लो समय प्रशस्तै आशा समेत पलाएको छ। तर पनि पछिल्लो पटक निर्माण जिम्मा पाएको इटालियन ठेकेदार कम्पनीले विनाशकारी भूकम्प र भारतको अघोषित नाकाबन्दीपछि काममा पुगेको नोक्सानी बापतको क्षतिपूर्ति दावी गरेपछि काम ठप्प छ। बाँधस्थलमा तोकिए भन्दा बढी पूर्वाधार बनाउनु परेको र भूकम्पले सुरुङ क्षेत्रमा क्षति पुगेको भन्दै 1 अर्ब 65 करोड थप रकम कम्पनीले मागेर काम रोकेको हो। पछिल्लो पटक नेपाल सरकारसँग भएको सहमतिपछि ठेकेदार कम्पनीले काम सुरु गरेको र सुन्दरी जलमा प्रशोधन केन्द्र बनाएर बागमतीको पानी समेत वितरण प्रणालीमा जोड्ने योजना बनेको मन्त्रालयले दावी गरेको छ।
सुन्दरी जलमा प्लान्ट स्थापना गरी बागमतीको पानी समेत राजधानी उपत्यकावासीलाई उपलब्ध गराउने कार्यलाई अन्तिम चरणमा पुर्याइसकेका छौँ। यसबाट करिब 4000 करोड लिटर पानी दैनिक रूपमा उपत्यकावासीलाई उपलब्ध गराउन सकिनेछ।
मेलम्ची खानेपानी आयोजना सन् 2013 मै सक्ने गरी सम्झौता भए पनि पटक पटक म्याद थप हुँदै आएको छ। अघिल्लो विवाद व्यवस्थापनका लागि सरकारले परराष्ट्र मन्त्रालय मार्फत इटाली स्थित सीएमसीको उच्च व्यवस्थापनलाई पत्राचार गरेपछि समस्या सुल्झिएको हो। मन्त्रालयले आयोजनामा भइरहेको ढिलाइप्रति असन्तुष्टि सहित कारबाही हुन सक्ने चेतावनी दिएपछि इटाली स्थित सीएमसीको केन्द्रीय कार्यालयले उच्च प्रतिनिधि मण्डल नेपाल पठाएको र 3 महिनाभित्र काम सक्ने सहमति भएको मन्त्रालयले जनाएको छ।
4 जुन 2018 मा पत्राचार गरी यस विषयमा छलफल गर्न आधिकारिक प्रतिनिधिलाई निमन्त्रणा गरी कम्पनीको उच्च स्तरीय प्रतिनिधि मण्डल नेपाल आएपछि हामीले एउटा महत्त्वपूर्ण ऐतिहासिक समझदारी गर्न सफल भएका छौँ। खानेपानी मन्त्रालय, मेलम्ची खानेपानी आयोजना विकास समिति, एसियाली विकास बैंक, परामर्शदाता इप्टिसा कम्पनी र निर्माण कम्पनी बीच उच्च स्तरीय छलफल भएपछि हामीले महत्त्वपूर्ण सहमति गर्न सफल भएका छौँ।
एसियाली विकास बैंकको ऋण सहयोगमा 2058 सालमा सुरु भएको यो आयोजना 2065 सालभित्र सम्पन्न गरिसक्ने भनिए पनि सो समयभित्र निर्माण कार्य सम्पन्न हुन नसक्दा यसको लागत बढेर 35 अर्ब रुपैयाँ पुगेको छ। अहिलेसम्म आयोजनाको कुल 27 किलोमिटर लामो सुरुङ खन्ने काम सकिएको छ भने काठमाडौँ उपत्यकामा आवश्यक पाइप सञ्जाल विस्तारको काम समेत लगभग सकिसकेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन आशिष पुरासैनीका साथ मेनुका श्रेष्ठ, काठमाडौँ।